अहिले कम्पोजिसन कसरी हुन्छ, ट्र्याक ब्याक गरौँ न आजको दिनमा होइन। हामीले नयाँ गीत बनाउँदाखेरि होइन, लाइक ब्यान्ड कसरी चाहिँ एउटा नयाँ गीत बनाउनु भयो भने ब्यान्डले कसरी बनाउँछ?
यस्तो छ, हाम्रो ब्यान्डमा चाहिँ युजली अब दाइ लिरिसिस्ट आफै हुनुहुन्छ। अनि मेन चाहिँ मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ दाइको भोकल जो कम्पोजर हो उहाँले नै मेलोडी बनाउँदाखेरि अझ मोर बेटर हुन्छ कि त्यो एक्सप्रेसन चाहिँ त्यहाँबाट सुनिन्छ। अब मैले या त अब हामी कुनैले कम्पोजिसन गरेर दिनुभन्दा पनि उहाँकै आफ्नै चाहिँ एक्सप्रेसिभ खालको लिरिक्स भयो भने सो कम्पोजिसन चाहिँ बेसिकली धेरै जस्तो प्रायः दाइले नै गर्नुहुन्छ। तर जुन अरेन्जमेन्ट छ नि म्युजिक, त्यो चाहिँ अब हामी सबैजना तिनजना फर्स्ट फेजमा चाहिँ तिनजना बस्छौँ। अब त्यसमा पनि अब लेयर लेयर छ काम चाहिँ। युजली चाहिँ अब रिदम सेक्सन के अरे अनि मेलोडिक सेक्सनहरूलाई त्यो हार्मोनी गर्ने, हार्मोनी भनेर चाहिँ अब कर्ड स्ट्रक्चर कसरी हाल्ने भन्ने खालकोहरू चाहिँ त्यो चाहिँ नि हामी तिनजना बसेर नै यसरी गर्ने यसरी गर्ने यो पार्टलाई यसरी गरौँ भनेर हुन्छ। त्यसपछि दाइलाई इन्भल्भ गराउँछ, दाइले त्यसपछि दाइलाई मन परेको चिज छ भने ओके गर्नुहुन्छ, छैन भने चेन्ज गरौँ केटा हो भन्छ, फेरि हामी गर्छौँ, त्यस्तो छ। त्यही हो खासै प्रोसेस त्यस्तो। अनि रिदम सेक्सन त्यसपछि हामी सबै तिनैजना बसेर अनि युजली गरेर आउँछ। सो एज अ टिम चाहिँ एकदमै मजा आउँछ, म्युजिक मेकिङ प्रोसेस चाहिँ एकदमै रमाइलो छ। किन भन्दा एउटा गीत गर्दाखेरि झन्डै झन्डै 5वटा जस्तो गीत चाहिँ काट्नुपर्छ
हो,
च्यालेन्जिङ कस्तो खाले हो भने त्यो एकैछिनमा कोही चित्त बुझाउँदैन कि यो भएन, यो यसलाई यस्तो गर्नु पर्ला, त्यो झन् त्यो हुन्छ नि च्यालेन्ज जस्तो कि अब नयाँ गीत गर्नु पऱ्यो च्यालेन्ज जस्तो हुन्छ।
एकदमै। त्यो चाहिँ अनि जिद्दी छ क्या सबैजना, जिद्दी चाहिँ एकदमै जिद्दी छ सबैजना।
ठिकै हो,
अनि त्यो यो गर्ने भने चाहिँ त्यो सबैजनाले त्यो अलिकति एकछिन चाहिँ सबैजना ढिड हुन्छ। अनि अलिकति टाइमपछि अनि अब त्यसमा पनि भोटिङ खालको अब 3-4 जनाले भनिसकेपछि अनि त्यो नै ओके टाइपको त्यस्तो हुन्छ।
त्यो चाहिँ फाइनल हुन्छ।
त्यो चाहिँ फाइनल त्यस्तो।
मलाई यो सुन्दाखेरि कस्तो फ्रेडी मर्क्युरी याद आयो कि क्विनको के अरे the most iconic song of Queen, कस्तो मेरो दिमागमा हो एक्ज्याक्टली त्यो गर्दाखेरि एउटा स्टोरी मैले सुनेको थिएँ कि यस्तै सिमिलर स्टोरी कि होइन, फ्रेडी मर्क्युरीले एक थोक भन्ने अनि त्यसपछि सबैजनाको आफ्नो थट प्रोसेस आउने, तर अनि त्यो गीत बनाउन यति टाइम लागेको भन्ने सुनेको थिएँ कि मैले होइन, गर्ने नगर्ने गर्ने नगर्ने, संसारले एक्सेप्ट गर्दै गर्दैन भनेर पनि भन्ने मान्छेले।
बोहेमियन ऱ्याप्सोडी गीत सुन्दै त्यस्तो छ एकदमै।
हो त्यस्तै छ।
तर अहिले बोहेमियन ऱ्याप्सोडी सुन्यो भने कसरी गर्यो होला भन्ने हुन्छ।
त्यो बेलामा है त्यो कन्सेप्ट, त्यो दिमाग हेर न त्यो बेलामा,
त्यो बिचको क्वायरले चाहिँ आमामा
अहिले पनि त्यस्तो गर्नु सक्दैन क्या।
त्यो त
त्यो क्वायरले कस्तो बनाइदिएछ यार।
यदि फर्केर गयो भने सबिन दाइ हुन्छ नि होइन, एनीबडी डेड अर अलाइभ कसो कन्सर्ट जानु भन्छ?
थुप्रो छ त्यस्तो, थुप्रै छ, एउटै मात्र त छैन।
छैन है हजुरलाई?
मलाई पनि त्यस्तै खासै छैन।
थुप्रै राम्रो लाग्छ, एउटै मात्र टाइपको त छैन म फेरि।
छैन,
त्यस्तो खासै छैन।
यही हो मेरो लागि, यसकै पछाडि म जान्छु त्यस्तो छ कहिले भएन।
त्यस्तो छैन।
म पहिलादेखि नै सुन्दाखेरि
तर अब मैले चाहिँ बेसी सुनेको लेड जेप्लिन, एरोस्मिथहरू हो होइन। अब मेबी लेड जेप्लिनलाई भन्छु होला म चाहिँ एकचोटि फेरि हेर्नु।
Coming back to life
yes, Led Zeppelin एकदमै, हेन्ड्रिक्स होइन, अब उनीहरू चाहिँ एकदमै धेरै सुन्थेँ पहिला, त्यही भएर अलिकति फेभरेट।
हो नि।
मेबी होइन, फर्केर गयो भने मेबी हुन्छ नि, राइट ह्यान्ड त कसरी यता होइन त, यसरी होइन, यसरी होइन, यो साइड होइन, लेफ्टी होइन, लेफ्टी होइन, it's crazy.
लेफ्ट लेफ्ट
हजुरले इन्स्ट्रुमेन्ट त बजाउनुहुन्छ नि होइन सबिन दाइ?
म बजाउँदैन, म आफै कम्पोज गर्नुलाई मात्रै एउटा गिटार बजाउँछु।
हजुर।
मलाई गिटारमा त्यस्तो साह्रो राम्रो नलेज त छैन, अनि साधारण कर्ड्सहरू आउँछ मलाई, त्यतिमै म बनाउँछु। अनि त्यहाँदेखि सबै काम केटाहरूको
कतिजना भाइ बहिनीहरूले सुनिरह होला कि हुन्छ नि होइन, कतिजनालाई मेबी इन्स्ट्रुमेन्ट खेल्न आउँदैन होला कि, सबैले इन्स्ट्रुमेन्ट खेल्न आउँछ भन्ने पनि छैन त नि होइन, तर एउटा बेसिक लेभलको इन्फर्मेसन थाहा भए राम्रो।
छैन छैन, राम्रो नि त्यो त।
धेरै
तर मैले एक दुईजना यस्तो पनि दिएछु है, उसलाई केही पनि बजाउनु आउँदैन, लेख्नु आउँछ, गीत बनाउनु आउँछ, उसले यतिकै गर्दैन क्या, त्यो मेलोडी उसलाई याद भइरहेको छ, त्यहाँदेखि कसलाई आउँछ गिटार बजाउनु उसकोमा जाने, त्यहाँदेखि उसले गिटार लगाइन्छ। त्यसो पनि दिएछु मैले, त्यसरी पनि हुन्छ।
धेरै धेरै आर्टिस्ट छ विदेशमा पनि जसलाई बजाउनु आउँदैन, तर अब गाउन मात्रै आउँछ उसलाई।
के बजाउनु पनि आउँदैन, गाउनु र गीत बनाउनु आउँछ, गीत लेख्नु आउँछ, गीत बनाउनु आउँछ, त्यति आयो। उसले त्यहाँदेखि यतै गुनगुनाएर त्यही लेखेको छ, अब त्यही हेर्दै गीत गायो गीत गायो गीत गायो, त्यसलाई रट्यो रट्यो। पहिला पहिला त अब रट्ने मात्रै, अहिले त अब रेकर्ड गर्नु मिल्छ, त्यतिकै गर्दा पनि हुँदो रहेछ।
अनि त्यसलाई रट्यो रट्यो त्यही मेलोडी गुनगुनाइ त्यहाँदेखि एउटा गीतै बन्छ, त्यहाँदेखि त्यो एउटा राम्रो मान्छेलाई दियो, उसले सबै त्यो म्युजिक बनाइन्छ।
सबै थोक भइहाल्छ त्यहाँ एक हिसाबले भन्नुपर्दाखेरि होइन।
त्यसरी नै हुँदो रहेछ।
त्यो पनि इन्ट्रेस्टिङ। टाइम बदलिसकेको छ नि होइन। जस्तै अघि नै हामी कुरा गर्दै थियौँ नि होइन, इक्विपमेन्टकै हिसाबले पनि क्या हामी अघि नै कुरा मैले त फर्स्ट मैले अब यो मैले जे देखेँ त्यही भने के भन्छ अरे त्यसले ल्यापटप र ड्रम्स टुगेदरलाई के भन्छ अरे?
ब्याकिङ ट्र्याक भनौँ न, ब्याकिङ ट्र्याक।
एक्ज्याक्टली, त्यो एउटा इक्जाम्पल मात्र भयो होइन। म्युजिक एज अ होल कसरी चेन्ज भएको छ जस्तो लाग्छ? हामीसँग भएको सामान पनि के आजको दिनमा हामी कोही विदेशी आर्टिस्टभन्दा कम छौँ होला र?
कमी त धेरै कम छौँ, तर हामीले गर्न सक्ने, एफोर्ड गर्न सक्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। फ्रम the beginning भनौँ न, मेरो टाइमदेखि मैले अब बजाउन थालेदेखि हामीसँग त पैसा हुँदैन थियो, इन्डियन ड्रममा बजाउन थालेँ। अब अहिले अब भनौँ न राम्रै सक्छौँ बजाउन किन्न भनौँ न। तर त्यो टाइममा ब्याकिङ ट्र्याकहरू युज गर्ने भन्ने त दिमागमै थिएन नि हाम्रो त। अब त्यो के खासमा चाहिँ कन्सेप्ट के हो भने हामी एल्बम रेकर्ड गर्नको लागि, एउटा कुनै गीत रेकर्ड गर्नको लागि कति एफोर्ट गर्छौँ कि सबैजनाले आफ्नो लेयर थप्छौँ, ब्याक भोकलहरू थप्छौँ, के के थप्छौँ होइन, एउटा मजाको गीत बनाउँछौँ होइन। सोमा जाँदाखेरि चारजनाको फुस्छ। अब त्यो अब सुन्दाखेरि अडियो सुन्दाखेरि कस्तो सुनेर गएको हुन्छ, अनि एकैचोटि लाइभ कन्सर्टमा चारजनाले के नै बज्छ र, दुईवटा गिटार एउटा बेसले के नै बज्छ, अर लाइक त्यो किजले के नै बज्छ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने मलाई चाहिँ त्यसरी गर्नु मन थिएन, किन अब यत्रो मिहिनेत गरिरहेको छ, why not like हुन्छ नि, अब विदेशतिर पनि गरिरह हो, ट्राई गरौँ न भनेर चाहिँ अनि ब्याकिङ ट्र्याकहरू युज गर्न थाल्यो कि। अनि लेयर्सहरू सबै त्यो हाम्रो ल्यापटपबाट नै फ्लो हुन्छ। अनि एन्ड then हामी पनि लाइभै बजाउँछौँ, तर ब्याकिङ ट्र्याकले चाहिँ यो सुनमा सुगन्ध दिन्छ भनौँ न। अहिले भरि सुन्छ। अब आजकल अब सो हेर्न जाँदाखेरि प्रायः सबैको, आजकल त प्रायः सबैले ब्याकिङ ट्र्याक युज गर्छ होला, सुन्दाखेरि कस्तो भरि सुन्छ नि त होइन।
हो,
अब जस्ट रिमेम्बर के नोटिस गर्नु कि अब विदाउट त्यो ब्याकिङ ट्र्याक चारजनाको के नै बज्छ होला, त्यहाँ खाली सुन्छ कि। सो गर्ने पनि गर्नु नै गरिरहेको छ, नगर्ने नि होइन, तर मलाई जहाँसम्म लाग्छ नयाँ कुराहरू एक्सेप्ट गरेर अगाडि टेक्नोलोजी
त्यसरी गर्नु पनि सकिन्छ क्या। जस्तो उसले भन्यो नि त्यो जति पनि ट्र्याकहरू छ त्यो सबै म्युजिसियन चलाउनु पनि सकिन्छ, चलाउनु सकिन्छ। तर यहाँ अलिकति कि त्यही अलिक फाइनेन्सियली, अनि त्यहाँदेखि अब जस्तो कहीँ जानु पऱ्यो भने त्यत्रो ग्रुप लिएर जानु गाह्रो होइन। अब त्यो बजाउने लेयर्सहरू जति पनि बजाउने त्यो सबै म्युजिसियन्सहरू नै हो नि त। त्यसको साटो चाहिँ हामीले त्यही चिज चाहिँ ट्र्याकमा बजाइरहेको छ नि त्यहाँनिर, त्यो पनि हुन्छ, म्युजिसियन पनि लिएर हिँड्नु सक्छ। तर अब यहाँबाट विराटनगर उता जाऊ उता जाऊ, त्यत्रो 15-20 जनाको टिम लैजाऊ राख, कस्टहरू बढ्दै जान्छ। अनि के अरे सो अर्गनाइज गर्नेलाई पनि अब उनीहरूले पनि त्यति गर्नु सक्दैन। अनि त्यस्तो त्यस्तो कुराहरूले गर्दा हामी बाँधिएर क्या अब नचाहेर पनि त्यो ट्र्याकतिर पनि यसो ध्यान दिनु परेको हो क्या।
लिमिटेसन छ।
गर्नु मजा त अब त्यसरी होल ब्यान्डै भयो त झनै रमाइलो।
त्यो पनि छ। अर्को चाहिँ यो क्रिएटिभ प्रोसेसको कुराहरू छ कि, जस्तै कि अब हामी अब दुईजना गिटार बजाउँछौँ, दाइ ड्रम छ, दाइ भोकल मात्र हो। अब हामीलाई कहिले चाहिँ कस्तो नि अरू इन्स्ट्रुमेन्ट पनि त अब एक्सपेरिमेन्ट गर्नु मन लाग्छ नि त।
अफकोर्स
अरेन्जमेन्ट अब जस्तै कि गानालाई चाहिरहेको चिजहरू कुनै इन्स्ट्रुमेन्टले अब अर्को डिफ्रेन्ट इन्स्ट्रुमेन्टले चाहिरहेको चिज छ भने चाहिँ अब एडभान्टेज चाहिँ के भयो भने त्यसलाई राख्न पायो क्या, त्यो चाहिँ लाइभमा त्यो पनि सुनाउन पायो होइन। त्यो एउटा चाहिँ छ। अनि अर्को चाहिँ टेक्निकल, अझ मोर टेक्निकल जाने हो भने चाहिँ युजली कस्तो भने अब चारजनाको ट्र्याक मात्र भएर पुग्दैन कि, कहिलेकाहीँ त्यो टेक्निकलमा चाहिँ त्यो लेयरिङको कुराहरू छ, त्यो थिकनेस सुनाउने, सफ्ट सुनाउने, युज सुनाउने, त्यो त चारजनाले सक्दैन। त्यति बेला त्यसले चाहिँ अनि सपोर्ट गर्ने भएर चाहिँ खास युज गर्ने कारण चाहिँ त्यो हो हामीले चाहिँ खास चाहिँ मेन कारण।
मेन गाह्रो चाहिँ त्यो पहिला के सबैभन्दा होइन, म अझ अझ ट्र्याक ब्याक गर्छु होइन। मैले फर्स्ट दाईको कन्सर्टको पोस्टर भनेको यहीँ जावलाखेल ग्राउन्डमा एउटा कन्सर्ट हुनु लाग्थ्यो, दाईको पोस्टर त्यहाँ देखायो मैले होइन। पहिला प्रमोसन गर्ने ठाउँ पनि त डिफ्रेन्ट थियो नि। पहिला चाहिँ मलाई किन किन लाग्छ पहिला कन्सर्ट्स धेरै हुन्थ्यो कि अहिले कन्सर्ट्स धेरै हुन्छ, अथवा पहिला चाहिँ त्यो दिनभरिको कन्सर्ट हुन्थ्यो कि हुन्छ नि, अहिले चाहिँ कन्सर्ट मेबी अलिक कम भयो हो कि कसरी ट्रान्जिसन कसरी भएको छ जस्तो लाग्छ सबैभन्दा हजुरलाई?
कन्सर्ट त कम त भएको छ जस्तो लाग्दैन अहिले त, राम्रै छ कन्सर्टको।
पहिला बिचमा चाहिँ धेरै ग्याप भएको थियो।
एकचोटि
ओपन सोजहरू, आउटडोर इभेन्ट्सहरू त लाइक नो नै जस्तो थियो।
बिचमा अलिकति कम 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 भएको थियो, फेरि अहिले फेरि आउटडोर सोजहरू निकै हुन थालेको छ।
अहिले चाहिँ आउटडोर सोज यो 1 वर्ष 2 वर्ष भयो। त्योभन्दा अगाडि त हामीलाई थाहा भयो, मलाई थाहा भयो अनुसार दसैँ महोत्सव अनि यो एन्सेल टुर यस्तो यस्तो मात्रै हुन्थ्यो, खासै हुँदैन थियो।
एन्सेल टुर,
कमै हुन्थ्यो होला।
हामी त्यो ओपन सोज आउटडोर इभेन्ट हेर्ने भने नि मलाई थाहा भयो भने म बच्चा बच्चा बेला चाहिँ यो दसैँ महोत्सव अनि यस्तो यस्तो के रमाइलो मेला भन्ने के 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 केहरू हुन्थ्यो कि त्यतिखेर, त्यस्तो मात्रै थाहा छ, अरू त थिएन। अनि त्यो ऊहरू हुन्थ्यो होला है, के अरे शिखर बिट यस्तो यस्तो हुन्थ्यो,
अँ त्यस्तोहरू चाहिँ थियो।
शिखर बिट पनि हो त साँच्ची हो,
त्यस्तो त्यस्तो हुन्थ्यो होइन।
फेरि पानी परेको सिजनमा त सबै त्यो खाली नै हुन्थ्यो नि त। अहिले चाहिँ इन्डोर भेन्यूहरूले गर्दा चाहिँ जतिखेर गरे पनि भयो, जे गरे पनि भयो।
जतिखेर पनि ऊ हुने भयो होइन। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.